यसो यस्तो राम्रो मान्छेलाई देऊ, देऊ।
शान्ति।
उबुई कसरी पक्रिदियो। म त्यति साह्रो सफा छु, म एकदम ज्ञानी छु, ज्ञानीमा ज्ञानी। मेरो पापा नुहाउनु मान्नुहुन्न, दादा नुहाउनु मान्नुहुन्न, तर म डेली नुहाउनु पर्छ। यहाँ त झन् कसम, यहाँ हेर्नु त यहीँदेखि फलेको छ क्या, यसलाई भन्छ म जति त फलेकै छ यार। नमस्ते। हुन्छ, म त खाली हात आउँदिनँ नि हजुरहरूकोमा, कसैले टन्नै बोकेर आउँछु। होइन, स्वर्ण-गृह नै फिजाउनु भयो त हौ यहाँ त सबै। ल धेरै धेरै आशीर्वाद है नानाको तर्फबाट त अब केही छैन दिनुपर्ने, यत्रो नानीले आफै ल्याइदिएर।
हस् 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 हुन्छ। एकछिन बसिदिनु भएको भए हुन्थ्यो नि त, एकछिन भरे।
होइन बाबा, बरु अरू बेला यसो भेटौँला कि। ल ल, जैलाई पनि एकदमै आशीर्वाद भनेर। ल हस् लाग्यौँ, ल हस्, ल हुन्छ, हस् म्याम, ल हस् म्याम, हस् म्याम, हस् हस्, ल बाई बाई। ल अब ए आऊ यहाँ राखिदिनु पर्यो, यहाँ सबै जोगुको खलाकहरू आइरहेछ हौ। ल आएर खाऊ, अँ खाऊ, बसेर खाऊ। आम्मामामा, ल ल पनि देऊ। आमै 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 आमै। जोगुको साथीहरू आएर खान थाल्यो। यिनीहरूले चाहिँ जे नै खान्छ, भातहरू पनि खान्छ, टमाटर नि खान्छ, जे नि खान्छ। आमै सानसानो बच्चाहरू टमाटरको दानाभन्दा नि सानसानो बच्चाहरू आइरहेछ। अब मेरो चाहिँ जोगुलाई नुहाई धुवाई गरिवरी म पनि जानुपर्ने छ साथीहरू डेलिभरीको लागि। एका बिहान यिनीहरू आएर मलाई छ्याङ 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 गरेर उठाएर खानेकुराहरू पनि यस्तै थियो, बासी भात, टमाटर यिनीहरू नै दिएको नि। जे जे हुन्छ मेरो घर आँगनमा आउनेहरू चाहिँ भोकै नजाओस्, माग्नेहरूलाई दिउँ भन्ने जस्तो लाग्छ नि। आफूमा जे छ जस्तो छ त्यही दिएर पठाउँछु म चाहिँ। यति भएपछि यिनीहरू खाएर सरक्क जान्छ भने। त्यो सानो बच्चा हेर्नुहोस् न टमाटर बोकेर, ओमै ओमै ओमै। यहाँ एकजना चाहिँ मेरो पछाडि बसेर खाँदैछ, उसलाई चाहिँ दिएन कसैले पनि, त्यहाँ एडजस्ट हुनै दिएन। मेरो जोगु जस्तो रहेछ एकल काटे, अनि मलाई आएर छेउमा अँ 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 गर्दै भन्छ, अनि मैले दिएको यहाँनिर मेरो पछाडि बसेर खाइरहेछ ऊ चाहिँ ढुक्कैले। लु खाऊ है, खाएर जाऊ तिमीहरू पनि ल, आफ्नो बच्चाहरूको ख्याल गर्नु। म गएँ, टाटा बाई बाई। यसो गर, नो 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 नो, यसो गर। मामा एकछिन छोडिदिनु हुँदैन, एकछिन छोडिदियो भने यस्तो भएर आउँछ। हेर्नुहोस् साथीहरू, उसको अनुहार यस्तो बनाएर आउँछ हेर्नुहोस्। यो को हो? आमामामा, नगर न, रिस नउठाउ न। अलि हेरे बाबु, नो नो नि नो, जोगुलाई रिस उठिस। यसरी बस त, यसरी के गरेको हाँ? जोगुलाई त्यस्तो भन्ने हो हाँ? जोगुलाई नराम्रो भन्ने हो हाँ?
यसलाई त फ्याँकिदिने।
जोगुलाई नराम्रो भन्ने हो हाँ?
अबि हो
जोगु राम्रो हो, जोगु राम्रो हो, यहाँ देख्दैनौ कति राम्रो छ?
फटा हो यो, फटा, एक नम्बरको फटा, चोर हो चोर, आतङ्कवादी ओसाबिल्ला।
होइन नि, होइन नि, ए बाबु दादाले रिस उठायो नि। बेलुन फुलाएर देऊ, देऊ बाबु दादा देऊ, जोगुलाई देऊ। हेर न उसलाई दिन्छ कि भनेर बिचरा कसरी हेरिरहेछ। जोगुलाई देऊ बेलुन नि, जोगुलाई देऊ, यसो यस्तो राम्रो मान्छेलाई देऊ, देऊ देऊ देऊ, दिनुहोस् न।
एकछिन एकछिन म फुलाइदिन्छु।
ए देऊ, जोगुलाई दिनुपर्छ ल।
नाइ
ए देऊ देऊ देऊ, मेरो जोगुलाई देऊ। हेर कति राम्रो छ नि मेरो जोगु, देऊ न देऊ नि।
नाइ नाइ नाइ, छैन।
म मेरो बच्चा कति राम्रो लुगा लगाइदिइराखेको छु नि यहाँ हेर त,
चोर जस्तै देखिरहेको छ यसलाई।
लुगा कति राम्रो छ नि।
अनि
ठिकै थियो। ए
ल आम्मामा क्या छ हान्तिर।
उबुई कसरी पक्रिदियो। ओइ हेलो, यहाँ बसे, ए यहाँ बस्ती गर है, मलाई रिस नउठाइ अहिले। ल यहाँ बसेर। अनि तातो छ र पानी, चिसो छ र तातो छ त? ल तातो छ पानी हेर त हो। ल यहाँ बसेर, ल यहाँ बसेर पानी फालिदिन्छु। ल ल ल बस्छ ल। चिसो पानी भनेर यो चाहिँ आमामामामामा आमामामामा, जोगु त गुड बोय हो नि, जोगु त गुड बोय हो नि नि। ल यो उठाउ त, ल ल यहाँ बस नि त, ल ल ल। जोगु त गुड बोय हो, कम्ता ज्ञानी हुँदैन है, कम्ता ज्ञानी हुँदैन नुहाउनु। थुतुनो डेली ननुहाइकन त उसको त थुतुनो त सफाइ हुँदैन क्या, हैन? अनि त्यही भएर नुहाउनुपर्छ, डेली डेली नुहाउनुपर्छ उसलाई। हेर्नुहोस् त कति ज्ञानी हुन्छ, नाक पनि फ्याड्याक फ्याड्याक गरेर उसको बाउको जस्तो भुँडी बनाएर होइन, बल्ल यो खानदानमा हो, यो हाम्रो कान्छा छोरा हो भन्ने भएको छ क्या। आमामा नाकको दुलो हेर्नुहोस् न कस्तो फड्याक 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 पारेर नुहाउनुको लागि त ऊ जाडोमा यति ज्ञानी छ, यति ज्ञानी छ, योभन्दा ज्ञानी बच्चाहरू अरू कोही नै छैन है, है खोइ कम त ज्ञानी छ त नि, ऊ त एक नम्बरको ज्ञानी हो। आँखा चिम्मा गर, आँखा चिम्मा गर, आँखा चिम्मा गर। स्याम्पूले त फेरि एकछिन छोडिदिएको, आम्मामामा अनुहार त कालो हाप्सीको जस्तो बनाएर आएछ। खासमा त गोरे हो नि त ऊ त। अनि त्यस्तो यी भुँडी त उसको पापाको सेम है, खानदानी भुँडी हो नि त। त्यही भएर डेली डेली ननुहाइकन त उसलाई हुँदै हुँदैन जाडोमा, हैन? नुहाइदिनै पर्छ कि एकचोटि चाहिँ उसलाई, हैन? खोइ आमामामा ज्ञानी छोरा हो यो त मेरो घरकै सबैभन्दा ज्ञानी। तिनजना छोराहरू मध्येमा उसको बाउ दाजु भन्दा पनि सबैभन्दा ज्ञानी त यही हो नि। यहाँ हेर्नुहोस् न नुहाउनु पनि कति मान्छ। अब जाडोमा बरु उसको दाजु र बाउ महिनामा एकचोटि मात्र नुहाउँछ, जोगु मात्र हो डेली डेली नुहाउने, थाहा छ साथीहरू, हैन? आँखा चिम्मा गर है, जोगु र मामु मात्र हो डेली नुहाउने, हैन? अरू त नुहाउनु मान्दैन नि, जोगु मात्र हो यसरी ज्ञानी भएर नुहाउने। हेर्नुहोस् त, आमामामामा नि कम्ता ज्ञानी हुँदैन ऊ त। आमामामामा यसो गर, जोगु त साह्रै ज्ञानी, हेर्नुहोस् न चुइगम चपाउँदै नाक फाडाक फाडाक गर्दै आमामामा अझ म जस्तो डन कोही होइन भनेर आँखा पनि यस्तो यस्तो गर्दै नुहाउँछ, होइन? हो लु खै सिगर, गुड, सिगान फाल्नुपर्छ नि त, होइन? आमामामा यस्तो ज्ञानी त उसको पापा पनि छैन, दादा पनि छैन, होइन? जाडो लागेपछि लागोस् लागोस्, एकैचोटि गर्मीमा मात्रै नुहाउँछु भन्छ नि त पापाहरू त, होइन? जोगु र मामु मात्र हो डेली नुहाउने, सफा हुने, होइन? जोगे भुँडी त यी खानदानी भुँडी नै हो यो हाम्रो, भनिदेऊ यो चाहिँ हाम्रो खानदानी भुँडी नै हो गाइज। खै यसरी आँखा चिम्मा, आँखा चिम्मा, आँखा चिम्मा हो। आमामा खोइ यो खानदानी भुँडीलाई अलिकति पर्लाक पुर्लुक्कै मसाज गरिदिइहालौँ। ल आँखा चिम्मा गर है, आँखा चिम्मा। ए नाकबाट पनि बेलुन निस्किँदैछ हौ, के हौ? आमामामा यस्तो ज्ञानी हुन्छु म जस्तो ज्ञानी कोही छैन भनिदेऊ। म त एकदम ज्ञानी हो, म मामुको कान्छो छोरो हो, राईको भान्जो हो, बाहुनको छोरो भनिदेऊ। म जोगु पराजुली हो, राईको भान्जा हो, सुश्री भावना राईको छोरा, श्रीमान निश्चल पराजुलीको सुपुत्र, कान्छा सुपुत्र हो म। म एकदम नुहाउँछु, सफा हुन्छु, डेली डेली नुहाउनुपर्छ मलाई, नत्र भने म सक्दिनँ, बस्नु पनि सक्दिनँ, खानु पनि सक्दिनँ, म एकदम सफा हो भन्दै होइन। अरू नुहाउनु काँसी जान्छ, म घरमै डेली नुहाएर चोखो हुन्छु भन्देऊ न है। आमामामा, ह्यान्डसम भइगयो नि, अहिले भर्खर कालो थियो, एकैछिनमा ह्यान्डसम भइगयो नि होइन। यसरी अब हाँछ्यु पनि गरेको, हाँछ्यु पनि गरिदिएको, चिसो लाग्यो कि के हो तिमीलाई हो? यसरी मलाई हाँछ्यु पनि आउँछ गाइज, मलाई हाँछ्यु पनि आउँछ। म यसरी ज्ञानी भएर बसेर नुहाइनँ भने चाहिँ म सुत्नु सक्दिनँ है गाइज। म त्यति साह्रो सफा छु, म एकदम ज्ञानी छु, ज्ञानीमा ज्ञानी। मेरो पापा नुहाउनु मान्नुहुन्न, दादा नुहाउनु मान्नुहुन्न, तर म डेली नुहाउनु पर्छ। मामु र म चाहिँ डेली नुहाएको हुनुपर्छ, हामी सफा क्याटेगोरिजमा पर्छौँ नि होइन। ओए आमामामा, यसो गर, यसो खोइ यसो गर, आमामा सफा भइगयो नि उता। यता पुच्छर, पुच्छरा हो नि त भन्दै, म त मामुको कान्छा छोरा हो, सो म ननुहाइकन हुँदैन, म नुहाउनु पर्छ, नभए मलाई के भन्नुहुन्छ भनेर, न मलाई त अरूले के भन्नुहुन्छ, म त फोहोरी छी भन्नुहुन्छ, म त सफा हुनुपर्छ नि, म सफा सफा हुनुपर्छ, मामु र म त सफा सफा हुनुपर्छ है। खोइ हाँसिदेऊ, हाँसेर हाँस्नु चाहिँ अलिक आउँदैन कि म पापापट्टि गएछु भनेर। मेरो दादा चाहिँ मामुपट्टि गइसकेको छ अनि हाँस्नुहुन्छ होइन। चकचक पनि मेरो त पापापट्टि गएको छ हौ गाइज, चकचक पनि मेरो त पापापट्टि गएको छ हौ। आँखा चिम्मा गर न, आँखा पोल्छ भनेर ऊ चिम्मा पनि गरिरहेको छ।
हेलो नमस्ते सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। अब चाहिँ साथीहरू मैले जोगुलाई पनि नुहाएर फ्रेस गराएर खानापिना खुवाएर होइन म पनि नुहाएर फ्रेस भइसकेको छु। अब चाहिँ भने म चाहिँ डेलिभरीको लागि निस्किँदैछु, किनकि हाम्रो ब्राइडल सेटहरू थियो। अनि म चाहिँ अब यत्रो दिनसम्म चाहिँ स्वर्ण-गृहको कामहरू पनि गर्नु पाएको थिइनँ, भ्याएको थिइनँ, किनभने मेरो अब अर्कै कुराहरू होइन, म चाहिँ अब माइतीतिरै थिएँ। अब हजुरहरूले धेरै जस्तो मलाई धरानमा देख्नुहुन्थ्यो होइन, तर अब यो दिनहरूमा चाहिँ म माइतीतिर थिएँ। लगभग 10-12 दिनपछि चाहिँ म यसरी घरमा आइराखेको छु। अब चाहिँ भने म मेरो कामहरूतिर लाग्नेछु, किनभने अस्ति अब मम्मी नहुँदाखेरिको तपाईँहरूलाई थाहा छँदैछ होइन, मैले एकदम सुरुदेखि नै हरेक कुराहरू सेयर गर्दै आएको छु। अनि त्यो कुराहरू मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि राखेको छु, सबै कुरा थाहा छँदैछ। अनि टिकटकमा सानसानो क्लिपहरू काटेर हालिदिनु भएको रहेछ, त्यसमा चाहिँ अब आमा यस्तो हुँदाखेरि पनि भिडियो कसरी बनाउनु सकेको भनेर चाहिँ त्यो खालको कमेन्टहरू आएको रहेछ। मलाई चाहिँ थाहा पनि थिएन क्या, म अहिलेसम्म अब टिकटकको कमेन्टहरूमा गएको पनि थिइनँ। अनि कस्तो भने म अलिकति बिजी पनि थिएँ, अब आमाको काम नसकिकन त्यो सोसियल मिडियामा त्यति एक्टिभ पनि थिइनँ कि, अनि त्यही भएर चाहिँ मैले थाहा नपाएको हो। हिजोदेखि चाहिँ अब भ्लगहरू कन्टिन्यू गर्नु थालेँ अनि सोसियल मिडियामा एक्टिभ हुनु थालेँ नि त। अनि यसो हेरेको कमेन्टहरू त्यस्तै त्यस्तै देखेँ। अब हुनु त हो उहाँहरूलाई जानकारी नभएर हो होइन, त्यसमा म एकदमै क्षमा प्रार्थी छु, किनकि मैले टिकटकमा चाहिँ त्यस्तो साह्रो कुराहरू सेयर गरेको छुइनँ कि, जस्तो मैले युट्युबमा जसरी मैले आफूलाई प्रकट गरेको छु, जसरी मैले आफूलाई प्रस्तुत गरेको छु होइन, त्यसरी मैले टिकटकमा गरेको छुइनँ। टिकटकमा भनेको अब यस्तो हुन्छ नि त, 15 सेकेन्डदेखि लिएर 30 सेकेन्ड होइन, 1 मिनटको भिडियोहरू मात्रै हाल्नुपर्ने हुन्छ। अनि त्यतिमा कति चाहिँ आफूलाई देखाउने त भन्ने कुरा हो नि त होइन। अनि त्यही भएर चाहिँ मैले टिकटकमा पुरा जानकारीहरू त दिनु सक्दिनँ नै होइन, त्यहाँ भनेको त यसो इन्टरटेनमेन्टको लागि सानसानो क्लिपहरू बनाएर हालिदिने हो। अनि युट्युबमा भनेको चाहिँ मेरो डेली भ्लगहरू होइन, मेरो जीवनमा के भइरहेको छ, म के काम गर्दैछु भनेर चाहिँ होइन, त्यस्तो अब प्रेरणा मिलोस् अरूलाई पनि होइन, अनि मेरो कारणले अरूलाई खुसी मिलोस् भनेर चाहिँ त्यो टाइपको मेरो भ्लगहरू आउने गर्थ्यो भने होइन, मेरो पर्सनल कुराहरू मात्रै राख्छु म प्रायः होइन युट्युबमा पनि। अनि त्यो भएर चाहिँ युट्युबमा चाहिँ अब लामो भिडियो भएको हुनाले हजुरहरूले बुझिदिनुहुन्छ होइन, अनि टिकटकमा चाहिँ अब सानसानो क्लिपहरू जाने भएर चाहिँ बुझ्नुहुन्न, त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि सरी होइन।
अनि के भन्न चाहेँ भने मैले मेरो डेली भ्लग चलिरहेको थियो होइन, मेरो मम्मी बिमारी हुनुहुन्थ्यो, म अब कहिले आधा रातमा अब यहाँनिर आयो होइन, घरमा 12 बजे आयो, अनि 1-2 घन्टा सुतोहरू, फेरि मर्निङको टाइममा कुदो हस्पिटल होइन, अनि बिहानदेखि बेलुकासम्म बस्यो, अनि फेरि 12 बजे आयो, त्यसरी सुत्नु पालै पिलो दिदीबहिनीहरू। अनि भेन्टिलेटरमा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने टाइम टाइममा मात्रै भेट्नु दिनुहुन्छ कि। अब बिहान 6 बजेदेखि 7 बजेसम्म दिनुहुन्थ्यो, अनि बेलुका 5 बजेदेखि 7 बजेसम्म दिनुहुन्थ्यो कि त्यसरी। अनि आफ्नो मान्छेहरू सबैजना जाँदा जाँदा त्यो टाइमहरू पनि त्यत्तिकै जान्थ्यो नि त होइन। अब सबैलाई हेर्नु मनपर्छ, मेरो मम्मी त भेन्टिलेटरमा हुनुहुन्थ्यो, अनि त्यो भएर चाहिँ सबै कुराहरू मैले देखाउनु नसकेको कारण चाहिँ त्यो हो। अनि लास्ट दिन चाहिँ मेरो भ्लगहरू कन्टिन्यू नै गरिराखेको थिएँ होइन, यहाँबाट सबै कुरा घरको कामहरू सकेर राति 12 बजे आएर अनि बिहान मर्निङमा चाहिँ म उठ्योवरी अनि नुहाइ धुवाइ सकेवरी दिदी र म गएको हो कि हस्पिटल होइन। अब के भन्नुहुन्छ, अब लास्ट दिन थियो, डक्टरले 3टा डोज हुँदो रहेछ क्या, एउटा 24 घन्टामा दिने, अनि एउटा 32 घन्टामा, अनि एउटा 72 घन्टामा, ए एउटा 24 अनि 24 48 अनि 72 घन्टामा दिने, त्यो चाहिँ लास्ट डोज दबाईहरू हुँदो रहेछ क्या। त्यतिले पनि भएन भने चाहिँ अनि घरै फर्काइदिँदो रहेछ नि त, भेन्टिलेटरबाट पनि त्यो हुँदो रहेछ क्या, एकदमै कडा कडा दबाईहरू हामीले त्यो शुद्ध गरेको क्या। अनि भेन्टिलेटरमा त अब हामीलाई भेट्नु दिँदैन भनेको बेलामा होइन, उनीहरूको टाइममा हुन्छ, हरेक कुराहरू उहाँहरूको निगरानीमा हुन्छ नि त। अब हामी त बाहिर बाहिर बसेर हेर्ने मात्र हो क्या, आफ्नो मान्छे कति बेला निको भएर आउँछ र लानु भनेर हामी त त्यो ढोकामा पर्खिने मात्र हो क्या। अनि जब मम्मीको 3टै डोज दबाईहरू चाहिँ चढाइसक्दाखेरि पनि अब डक्टरले सकिएन होइन, हामी जाँदा पुग्दाखेरि चाहिँ अब हामीले सकेनौँ, अब तपाईँहरूले लानुहोस् आफ्नो बिमारी, अब के कति छ, आधी घन्टा 1 घन्टा होइन, जति पनि छ आमाको सास घर पुऱ्याउनुहोस् भनेर चाहिँ हामीलाई त्यति बेला मात्रै हामीले थाहा पाएको हो नि त। मम्मीको सास थियो क्या साथीहरू होइन। मैले भ्लग गर्दा ओर्दाखेरि पनि यस्तो यस्तो हुँदैछ, अब मेरो मम्मीको चाहिँ लास्ट टाइम हो होइन, त्यो कुराहरू चाहिँ मैले चाहिँ भ्लगमा पनि समेटिराखेको थिएँ। तर लाँदा लाँदै मेरो मम्मीको चाहिँ बाटोमा चाहिँ होइन उहाँले आफ्नो सास होइन प्राण त्याग्नु भयो क्या। त्यहाँदेखि उता चाहिँ मैले भ्लग गर्नु पनि सकिनँ, केही गर्नु पनि सकिनँ। जुन मेरो मम्मीलाई त्यहाँनिर हजुरहरूले देख्दै हुनुहुन्छ त्यति बेलासम्म मेरो मम्मीको त सास थियो साथीहरू, बुझेछु। ले सानसानो क्लिपहरू चाहिँ बनाएर राखिराखेको थिएँ, इनकेस अब पछि म मेरो आमालाई सम्झिँदाखेरि ओर्दाखेरि यही त थियो लास्ट मेरो मम्मी खुसी भएको टाइम भनेको। अस्ति मैले भ्लग हालेको थिएँ होइन, मेरो छोरी मुनमुन र उसको ज्वाइँ आउँदाखेरिको भ्लगहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। त्यति बेला बोल्नुभएको छ, मेरो मम्मी खुसी हुनुभएको छ, हाँस्नु भएको छ। त्यो भिडियो हेरेर पनि यति आनन्द आउँछ नि होइन, यही रहेछ नानी, तँलाई र ज्वाइँलाई नै पर्खिनु भएको थिएछ नि आमाले पनि, यतिन्जेलसम्म मात्रै बोल्नुभयो, त्यहाँदेखि बोल्नै छोड्नुभयो भनेर चाहिँ हामीले कुरा पनि गर्छौँ क्या त भ्लग हेर्दै नै। अनि त्यो मेमोरी हुँदो रहेछ। अनि मेरो मम्मीको सास थियो त्यहाँ हस्पिटलबाट निकाल्दाखेरि पनि, अनि जति सक्दो हामी छिट्टो घर लाने भनेर भन्दा भन्दै आधी बाटोमा मम्मीको चाहिँ सास रहेन कि। त्यो भएपछि चाहिँ मैले भ्लग बनाउनै सकिनँ। अब सासै नभएको मान्छेको त कसरी बनाउने होइन। मेरो त आफ्नो आमा गुमाइसकेपछिको त्यो पल भनेको चाहिँ एकदमै कठिन कठिनै हुँदो रहेछ क्या, जे जस्तो भए पनि। नभए मेरो गाउँतिर जाँदाखेरि मेरो भ्लगहरूमा होइन, प्रायः अब म सुँगुरे कप खेलाउनु मात्र जान्छु, अनि मेरो गाउँको भ्लगहरू आउँदाखेरि चाहिँ सुँगुरे कप मुकबाङ मात्रै आउँछ नि त। माइती जाँदाखेरि पनि म प्रायः क्यामेराहरू त्यति मम्मी पनि आउनु मान्नुहुन्न, अनि त्यही भएर चाहिँ अब हामी त्यति उयो गर्दैनौँ कि। घर गएपछि माइती गएपछि चाहिँ अब आफ्नो माइतीमा बिन्दास तरिकाले बस्नु पाएँ, आमा दिदीबहिनीहरू सबै भाइ बुहारीहरूसँग म त एकदम इन्जोय गर्ने मान्छे हो नि त। अनि फ्यामिलीसँग अनि क्यामेरा अफ गरेर म त्यसरी बस्ने मान्छे हो होइन। अनि यहाँ पो अब बल्ल बल्ल गएको हुन्छ नि त माइती। अनि मेरो मम्मी चाहिँ अब सुँगुरे कप सबैभन्दा मेरो मम्मीलाई मनपर्ने भनेको सुँगुरे कप है। सुँगुरे कपमा डटपट गर्ने ओर्ने सबै गर्ने भनेको मेरो मम्मी हो। अनि त्यसरी हरेक भिडियोहरूमा हुनुहुन्छ मेरो गाउँको भिडियोहरूमा, हजुरहरूले हेर्नुहोस् होइन, तपाईँहरूले याद नगर्नुभएको हो। अब हुनु त यस्तो अब टिकटकमा त कुराहरू चाहिँ छैन, यो चाहिँ सबै भ्लगहरूमा मात्रै छ नि त। अनि त्यही भएर चाहिँ उहाँहरूले अनि जिउँदो हुँदाखेरि चाहिँ आमा देखाएन भन्नुहुन्छ, नदेखाएको होइन नि साथीहरू। मेरो युट्युबमा चाहिँ अब मेरो आफ्नो डेली भ्लग भएको हुनाले चाहिँ सबै कुरा देखाउनु मिल्यो होइन। अनि त्यही कुराहरू अब मेरो टिकटकमा चाहिँ मेरो कामको कुराहरू मात्रै हाल्छु क्या प्रायः है। अनि त्यो भएको हुन्छ। अनि त्यसरी जज नगरिदिनु होला भन्छु। अनि अर्को कुरा चाहिँ मेरो मम्मी हस्पिटलबाट निकाल्दाखेरि राम्ररी नै सास फेरिराख्नु भएको थियो है। अनि जुन मैले जति पनि देखाएको छु त्यो मेरो यो ब्लगमा, त्यहाँनिर मेरो मम्मी एकदमै जीवित हुनुहुन्थ्यो क्या। तर लाँदा लाँदै बाटोमा सास गइसकेपछि चाहिँ मैले मेरो क्यामेरा फोनहरू कता कता पुग्यो मलाई नै थाहा छैन है। अनि 3 दिनपछि हामी रातभरि आमा लाँदा लाँदै अब आमाको सास गयो नि त होइन, गइसकेपछि रातभरि अब घरमा राखेको आमालाई आमाको लाससँग सुतेको मान्छे हामी हो क्या साथीहरू, बुझ्नुभयो? त्यो कुराहरू मैले त्यसरी कहाँ मेरो आमालाई त्यसरी उ गर्ने ओर्ने भन्ने त्यो कुराहरू समेटेको थियो भने त मिलियन भ्युज जान्थ्यो नि त। तर मेरो दिमागमै आएन त्यस्तो कुराहरू है। तर जति पनि मम्मी जिउँदो हुनुहुन्थ्यो त्यतिन्जेलसम्मको मात्रै मेरो भ्लगहरू मैले रेकर्ड गरेको थिएछु क्या। त्यहाँदेखि उता त आफ्नै त होस छैन नि कि, त्यहाँदेखि उता भनेको 3 दिनपछिको हालेको हो होइन। मेरो मम्मी बितिसक्नुभयो अनि हामीले अन्तिम संस्कारहरू गरिसकेपछि चाहिँ लास्टमा चोखिँदाखेरि हाम्रो राईको कल्चरहरूमा त्यस्तो त्यस्तो हुन्छ भनेर चाहिँ मैले त्यसरी समेटेर 3-4 दिनपछि मात्रै मैले त भ्लग सुरु गरेँ क्या फेरि है। अब नहुनु भइगयो, अब आफ्नो मेरो त अब म अल्झिने ठाउँ भनेकै युट्युब मात्र छ कि अब होइन। मैले आफूलाई कहाँ पोख्ने त होइन, आफ्नो दुखेसहरू कहाँ पोख्ने त, मेरो खुसीहरू कहाँ प्रकट गर्ने त भन्दाखेरि मैले युट्युब देखेको नै यही हो क्या, हजुरहरूले बुझिदिनुहुन्छ भनेर। अनि त्यही भएर चाहिँ अब हाम्रो राईको कल्चरमा मेरो मम्मी बितिसक्दाखेरि होइन, मेरो क्यामेरा कहाँ थियो, मोबाइल कहाँ थियो, नानीहरूले समेटेर राखिदिएको थिएछ, मलाई पनि थाहा छैन होइन। अनि 3 दिनपछिदेखि मात्र मैले भ्लग फेरि सुरु गरेको क्या। मेरो मम्मीको अन्त्येष्टिको दिन चाहिँ हाम्रो चोखिन्छ क्या राईहरूको कल्चरमा होइन। अनि त्यहाँदेखि उता चाहिँ मैले फेरि भ्लग सुरु गरेको। अब त्यसरी जज नगरिदिनु होला भन्छु। अनि अब आजदेखि चाहिँ म आफ्नो कामहरूमा चाहिँ म ब्याक भइसकेको छु है। अब दोकान भन्यो, घर भन्यो, जोगु भन्यो, मेरो यस्तै छ, हजुरहरूलाई थाहा छँदैछ सबै कुराहरू होइन। अनि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ म आफूलाई बिजी राख्नुको लागि भए पनि म भ्लग चाहिँ गरिराखेको हुन्छु, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। म हरेक कुरा छोडेर पनि म कामलाई प्राथमिकता दिने मान्छे हो। सो फेरि पनि म अब आइसकेको छु हजुरहरूमाझ, होप हजुरहरूले बुझिदिनुहुन्छ होला भन्दै आजको मेरो भ्लग सुरु गरेँ है। अब शुभ रहोस् हजुरहरूको दिन पनि। म पनि अब निस्किँदैछु ब्राइडल सेट लिएर डेलिभरी गर्नुको लागि। हजुरहरू पनि जोडिराख्नु होला नानाको भ्लगमा। हजुरहरूको दिन शुभ रहोस्। ल साथीहरू, म चाहिँ स्वर्ण-गृह आइपुगेँ, घरमा स्वर्ण-गृह आइपुगेँ। यहाँबाट चाहिँ सामानहरू रेडी भयो। ओ म्याम साहब नमस्कार, म यो चाहिएर आएको, यो सामानहरू चाहिँ हाम्रो अब डेलिभरीको लागि जाँदैछ। स्वर्ण-गृहमा नयाँ स्टाफ पो थपिनु भएछ। म्यामको नाम के होला?
नमस्कार, मेरो नाम निर्जना प्रधान।
अनि भात खानु भएको छैन?
निर्जना छैन।
अलिक साह्रो बोल्न आउँदैन?
नमस्ते
भुमा हेलो भन्देऊ,
हेलो, नमस्ते।
अरू पनि केही भन।
अरू त यति नै।
खेलेर खेलेर भुमालाई।
सन्चै छौ?
सन्चै छु।
ए कस्तो हुँदैछ दोकानमा?
राम्रै हुँदैछ।
राम्रो हुँदैछ?
हजुर।
म नहुँदा नै राम्रो हुँदैछ?
राम्रै हुँदैछ होला कि खै।
ए सुनको भाउ कति छ आज? 2,38,900 रुपियाँ रहेछ है साथीहरू सुनको भाउ। जमुना के छ खबर?
ठिकै छ।
ठिक छ? तिमीहरू सन्चै छौ?
हजुर, सन्चै।
खुसी छौ?
खुसी नै छु।
ए ल, आफ्नो चाहनेवालाहरूलाई दुई शब्द भन्छौ कि?
के भन्नु,
थुप्रो भयो भ्लगमा नदेखाएको।
सन्चै हुनुहुन्छ होला नि सबैजना भन्छु, त्यति नै।
ल है, मनैदेखि उसले सोधेको अरे सन्चै हुनुहुन्छ अरे हजुरहरू भन्दै हुनुहुन्छ। सन्देश भाइ के छ हालखबर? त मोटाएर फुट्नु आँटेछस् त भाइ।
सबै ठिकै छ। छैन फुट्नु त आँटेको। यो बल्किङ गरेको हो क्या, यो मसलहरू हो क्या सबै
ए ल ल ल ल,
भित्र मसल छ।
हाम्रो डेलिभरीको लागि चाहिँ अब
बिहेको सामानहरू होला होइन?
बिहेको सामान होइन यो, हामीले कता इटरीसम्म पुऱ्याउनु पर्यो।
हो।
ला उयो कति साह्रो भारी रहेछ त यो, अलिक मजाले झोला बनाइदेऊ। गयो है साथीहरू अब डेलिभरी दिन। ल ल, अब यो चाहिँ हाम्रो जाँदैछ साथीहरू बिहेको लागि है।
कति साह्रो भारी पो रहेछ त हौ। शादी में हम जा रहे हैं। हामी चाहिँ शनि मन्दिर है साथीहरू। आमामा आजको भिड त राम सधैँ खाली देख्नुहुन्थ्यो नि साथीहरू होइन, तर आज बाफ्रे कस्तो भिड शनि मन्दिर।
आज शनिबार, त्योमाथि कार्तिकको महिना। सक्छ छिरेर आउनुपर्ने थियो, मैले शनि मन्दिर थियो।
अहिले भरे पूजा गर्दा हुन्छ त, फर्किँदाखेरि त खाली हुन्छ होला नि त। यो हाम्रो शनि मन्दिर है साथीहरू, म सधैँ हजुरहरूलाई देखाउँछु नि त। शनि महाराजले हजुरहरूको रक्षा गर्नुहोस् भनेर चाहिँ देखाउने मन्दिर यही हो। आज एकदमै भिड रहेछ है, के भएर भिड भएको यस्तो?
कार्तिकको हो नि त, अन्तिम शनिबार होला।
ए कार्तिकमा चाहिँ शनि मन्दिरको पूजा गर्नुपर्छ?
शनिदेव एक्टिभेट हुन्छ नि त कार्तिकमा चाहिँ।
अहिले आउँदा आउँदै पूजा गर्नुपर्छ होला हामी पनि, दर्शन गर्नु
पूजा होइन, यसो दर्शन गरेर भगवान्लाई सम्झिने हो क्या।
होइन, त्यही त दर्शन गर्ने भनेको। हामी चाहिँ उहाँ म्यामहरूलाई डेलिभरी दिन जाँदैछौँ। हामीले चाहिँ उहाँको लोकेसन थाहा नपाएर उहाँहरू हामीलाई लिन आउनुभयो। सो हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू, उहाँलाई पछ्याउँदै। अब उहाँको घरमा हाम्रो डेलिभरी सकेर चाहिँ मेरो यहाँ नन्दा रानीकोमा पनि जानुपर्ने छ। मेरो चाहिँ पर्सनल विशेष काम भएको हुनाले चाहिँ। ड्यान हामी चाहिँ यता यो त बिहेमा अब यस्तै त म्याम, आमामा म जस्तै रहेछ यो त, सानोमै फल दिने हेर्नु त।
मारिदिनु।
यहाँ त झन् कसम यहाँ हेर्नु त, यहीँदेखि फलेको छ क्या। यसलाई भन्छ म जति त फलेकै छ यार। ल जाउँ हामी डेलिभरी दिनु। कति राम्रो करेछ बारी हो नि, मै सानो ठाउँमा पनि सुस्त यहीँ फुकाल्नु होला नि त हौ।
नमस्ते, हामी त धेरै
नमस्ते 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 नमस्ते।
नमस्ते बहिनी, नमस्ते। लु बस्नु ल यता।
यहाँ हुन्छ, म त खाली हात आउँदिनँ नि हजुरहरूकोमा, कसैले टन्नै बोकेर आउँछु।
कोसेली ल्याउनु भएछ, अब खानु पऱ्यो नि त होइन?
हजुर म त यहाँ कहाँ फेरि सस्तो मस्तो कसैले बोकेर आउँछु त।
खाना खाएको कोसेली होला।
हजुर ल मेरो कोसेलीहरू।
लु हामी त तपाईँको भिडियो हेरिरहेको छु नि त, तपाईँको भिडियो हेरिरहेको छु त म।
हजुर अमै धन्यवाद धन्यवाद।
भिडियोले नै उहाँ पुगेको पसल
ठिकै छ त। अब हजुरहरूले यति साह्रो विश्वास माया गरिदिनुहुन्छ र त म हेर्नुहोस् त घर घरमा यसरी कसैले बोकेर आउँछु।
तपाईँ उहाँ उता इन्डिया दार्जिलिङ कता कता पनि पुग्नु भएको हेरेको क्या।
पुग्छु नि म्याम म त। हजुर
अनि कता कता उता काठमाडौँतिर कता कता जानुहुन्थ्यो नि, म हेरिरहेको छु।
हजुर हजुर
हिजो अस्ति आमा खस्नुभएछ, त्यो पनि सबै हेरेँ, हिजोसम्म हेर्दै आएको छु, हेरिरहेको छु।
हजुर। म त मामी दुःखबाट निस्किनु पाएको छैन, जिम्मेवारी बोकेर हिँडिहाल्नुपर्छ।
त्यही त, अब पसल छ नि त, के गर्नु, अब दुःख
हजुर अन्त नि।
त्यस्तै हो, हाम्रो पनि
मानेर मात्रै हुन्छ।
हजुर
भर्खर उयो भएको हुन त।
यहाँ काकी पनि भर्खर भर्खरै खस्नुभएको, तर भर्खरभन्दा पनि अस्ति चैत फागुन चैततिर होला।
ए हो, नमस्कार सर, नमस्कार।
अनि बहिनीको चाहिँ अब
चिसो तातो के लिनुहुन्छ?
म्याम केही नल्याऊ, पानी पियो?
होइन, लिनु न।
होइन म्याम म चिसो गर्छ, त्यही
पानी चाहिँ किन
हजुर।
भएर म यस्तो गुलियोहरू अलिकति
ए, कफी बनाइदिनु।
प्लेन कफी ब्ल्याक।
ए हस् हस्।
ए लु बना।
हजुर हस्। नमस्कार म्याम, नमस्कार नमस्कार।
नमस्कार।
होइन ठिक छ म्याम, ठिक छ त, अब नै घरमा आएको छु म नि, यस्तै त हो।
गोल्टुकोसँग नमस्कार गरिरहेको छैन।
होइन ठिक छ सर, अब कहाँ हामी पनि त यस्तै हो।
तपाईँको पथरी हो माइत?
हजुर।
मेरो काकाको छोरी ज्वाइँ, हामी चाहिँ दाजुभाइको छोरीहरू।
ए
अनि कान्छी चाहिँ काकाको छोरी, उसको चाहिँ बिहे हुन आँटेको छ।
ए हजुर हजुर। ए नानीकै बिहे हुन आँटेको?
हजुर हजुर, उयो बेहुली चाहिँ अस्ति युरोपमा नै गएको थियौँ नि त सुन अर्डर गर्नु तपाईँको पसलमा, अनि तपाईँ आउनुभएको
ए बेहुली उयो नि बिचरा। ए हजुर हजुर।
सर, के लिनुहुन्छ?
थिएन।
कफी?
म पानी मात्रै लिन्छु म्याम, धेरै कफी खान्छु
नि बिचरा बेहुली आफै डटफट गरेको गरेको।
बनाउन कफी।
नानीकै को चाहिँ खस्नु भएको अरे?
यहाँ काकी खस्नुभएको, तर अस्ति फागुनमै होला हौ, जे सम्मत फिरेर चाहिँ अनि बिहे गर्नुहुन्छ भनेर चाहिँ क्या।
हाम्रो आमा।
पहिला मगनी जे कुरा भइसकेको थियो। अनि
त्यही उयसले गरेर रोक्यो होला होइन, लम्बियो।
हजुर हजुर।
त्यस्तै हुँदो रहेछ म्याम, केले केले रोक्छ थुन गरिहाल्छ क्या, अब के गर्नु त।
कस्तो के अरे छोराको फिल्म लगाएको होइन?
हजुर म्याम, बाबु यसो झालक झिलिक छ नि, धेरै त होइन,
रहेछ नि त।
टाक्रा टुक्री। बे घरमा अनि यति पनि मान्छे भएन भने त होइन। नानीको पो हो। ओ my गॉड, यो त दामी लागेको थियो मैले,
दामी छ है।
यो त हामीले न्यू डिजाइनमा गऱ्यौँ नि है।
कस्तो दामी क्या, मैले यो भिडियो हेरेको थिएँ कि अनि कति मन परेको क्या।
न्यू डिजाइनमा।
ए लु दामी रहेछ।
डिजाइन
राम्रो लाग्यो है।
ए हजुर हस्।
ए झुम्का बेगरको
झुम्का साह्रो भन्नुभएको जस्तो।
होइन अनि नानी राम राम राम, यो सामान त मैले नै बोक्न सकेन, अनि बेहुली त यत्रो छ त नि।
कफी लिनु न।
ल नानी यो मेरो हो।
बस्ने पनि साम्रो साम्रो छ है बहिनी।
ल बाबा thank you.
यस्तै हो,
यस्तो
होइन ठिक छ त म्याम, अब मेरो त झन् बस्ने पनि यो सोफाहरू कुकुर र जोगुले च्यातिदिएर हैरान बनाएको
धेरै
अस्ति जोग हरायो भन्दै
छ।
खाना खाएको परेन।
यिनीहरूले रुँदै हुन्छ त आयो।
त्यो त पहिलाको हो नि म्याम भिडियो। हजुर ल हाम्रो चाहिँ अब यहाँ शिरबन्दी छुटेछ कि साथीहरू, अनि अब हामी हेरेर यहाँबाट चाहिँ अब छैन भन्दा फेरि लिन जानु पऱ्यो होइन, बिहेको माहौल छ।
भयो
अनि यहाँबाट चाहिँ हामी फटाफट निस्किनु पऱ्यो। नानीहरूलाई पनि बिचरा कति यहाँ तामझाम हुन्छ नि त, भिडभाड हुन्छ, त्यही भएर अब एकछिन चाहिँ क्यामेरा अफ गर्नु पऱ्यो है। त्यतिन्जेल चाहिँ म कफी खानु पऱ्यो। अनि ल आऊ।
आमा यहाँ सुर्ताएर धेरै गाडी स्पिड कुद्छ भनेर।
यिनीहरू दुईजना भएपछि त
यहाँ बसौँ ल बाबु।
चिसो लिने भाइ, के लिनु? लिनु न।
पानी चाहिँ खानु त बाहिर तातो पानी
तातो पानी।
तातो भने बाहिर छ।
नानी मलाई पनि पानी चाहिँ है कान्छे। ल आइपुग्यो हाम्रो सामान, यो छुटेको थिएछ। कस्तो तिमीहरू के भएको हँ?
म प्याक गर्नेमा होइन,
हिजो हेर्नु भनेको होइन मैले, मोबाइल मात्र हेरेर बस्छ।
मलाई
आमा अस्ति फेरि सुर्ताउनुहुन्छ है।
अब फुटबल खेलाउनु लान्छ हजुर मानिस हो भने आइस नि त।
म त खेल्नु सक्दिनँ नानी।
तर डेन्जर पनि हुन्छ नि म्याम, हात खुट्टाहरू भाँचिन्छ।
आमै अनि तपाईँको भाउजूहरू त नि यत्रो यत्रो कत्रो कत्रो देखेको क्या।
खिच्दैन फोटो।
आउनु अलिकति खिचौँ ल, बसेर उभिएर।
हुन्छ ल ल कति राम्रो ए हो,
उभिँदा ठिक हुन्छ होला, ठिक छ।
ए खेल्यो एकछिन छोप्नु
यसले छिक्यो ल हुन्छ त्यो त त्यत्तिकै।
ए नानी लु सुन तोडा लिनु।
हाँस्नु है, यता हेर्नु, हाँस्नु।
ए भाइ।
बहिनी, ए बहिनी, म पनि लिम्बुनी त राईसँग बिहे गरेको छु नि फेरि।
मेरो भाउजू पो बन्नुभएछ त।
सुन दोकानमा जाँदा भेट्नु पर्यो भनेको त पटक्कै भेटिएन, दुईचोटि जाँदा पनि।
म हजुरको घरमा आउनु लेखेको रहेछ नि त। ल हजुर अब के गरौँ त नानी, हामी लागौँ?
लाग्नु नि।
हजुर हजुर हामी विराटनगर पनि पुग्नु छ कि। लु म्याम हजुरलाई धेरै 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 धन्यवाद, आउँदै गरेछु है।
हस् त बहिनी, हुन्छ। अब पछि मेरो पनि छोराछोरीको बिहे हुँदा उतै आउनु नि त सुन्तलामा।
आमा
मेरो छोराछोरीको बिहे गर्ने बेला हुन आँटिसक्यो क्या, भुटिसकेको छ।
होइन ए ल हुन्छ म्याम, हजुरलाई सधैँ स्वागत छ हाम्रो दोकानमा, हाम्रो घरमा, हाम्रो मनमा है।
हस्, thank you, धन्यवाद।
यसै गरेर हामीलाई पनि हजुरको मनमा राखिदिनुहोस् है। ल नानी, बेहुली नानी बधाई छ।
हुन्छ, thank you.
ल
हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
ल धेरै धेरै आशीर्वाद है नानाको तर्फबाट त अब केही छैन दिनुपर्ने, यत्रो नानीले आफै लिएर होइन बाबा, बरु अरू बेला यसो भेटौँला कि।
हस् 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 हुन्छ। एकछिन बसिदिनु भएको हुन्थ्यो नि त, एकछिन भरेसम्म। ए हजुर,
ल ल ज्वाइँलाई पनि एकदमै आशीर्वाद भनेर ल हस् लाग्यौँ ल, हस् ल हुन्छ, हस् म्याम, ल हस् म्याम, हस् म्याम, हस् हस् ल बाई बाई।
हस् हुन्छ। हस् हस् हस्।
म खान्छु। त्यहाँको कोरियाको हो।
हजुर।
ल धन्यवाद धन्यवाद।
यसलाई खाएको खाएको।
कस्तो नाइ भन्छ भन, मलाई नदेखेर। Thank you बाबा।
ए ल ल ल,
ल हस्।
कफी पनि लिनुहुन्छ कोरियाको?
कोरियाको कस्तो छ बाबा?
लु ल्याइदिएन त, चाख्नुपर्छ क्या तर।
लु न म त कस्तो नाइ भन्नै सक्दिनँ।
होइन होइन भन्दा हुँदैन, खानु मन लागेको कुरा त खानुपर्छ हामी त अनि के त अन्त नि।
अनि कोरियाको भएर क्या मलाई टेस्ट गर्नु मन लागेको।
अँ
सो यो चाहिँ हाम्रो माछाले ल्याउनु भएको रहेछ, ए क्लोजनेस भयो नि त, अनि त्यही भएर बहिनी भने माछाले ल्याउनु भएको रहेछ।
हजुर, अब पछि बुहारी भन्ने बेलामा
अनि कस्तो नाइ भनेर जान्छ मेरो छोराहरू, म खान्छु भनेको। आमा ल बाबा, वा कति राम्रो क्युट क्युट यार।
हस्, यो चाहिँ हस् ल, thank you.
एकछिन आऊ, झोला ल्याउनु, एकछिन पक्नु
एकछिन प्लास्टिक
होइन मेरो कोसेलीहरू,
पक्नु, एकछिन पक्नु, झोला ल्याइदिन्छ,
भएन यो।
झोला ल्याइदिन्छ।
ज्वाइँको कोसेली खाइसके, आधी उधी बिहे खाइसके, बेहुला चाहिँ हेर्नु पाइनँ।
भरे आउनु न एकपल्ट।
अब अरू बेला भेट्छु नि बाबा,
होइन कान्छी? बिहे त फेरि माथि हो, तपाईँहरू आउँदा
अन्त नि
अन्त अरू बेला आउँछु।
हुन्थ्यो नि।
टाढा त जानु सक्नुहुन्न बिचरा।
हस् हस्
अब बिहे भइसकेपछि बरु स्वर्णगिरी आउनु एकचोटि।
ए पछि
हस्
ल
त्यतिखेर चाहिँ भेट
हस्
ल बाई बाई।
गर्नुपर्छ ल। ल।
हस्, बाई बाई।
ल म चाहिँ अब साथीहरू निस्केँ यहाँबाट। इस मेरो कोसेली मैले कस्तो कोरियन खानेकुरा ऐट कसरी नै भन्नु त, मैले ल्याएर आएँ। जाउँ कफी मलाई यति दिनुभयो नानीले। यो चक्लेट कति मिठो क्या, अघि पनि खाइसकेँ मेरो भाग। अनि कस्तो मिठो है कोरियाको चक्लेट रहेछ, म चाहिँ कहाँ पाउँछ यो भयो।
सोध्छु नि, कोरियाको पर्यो। फाइनली साथीहरू म चाहिँ आइपुगेँ नानीलाई छोड्नुको लागि। अब उहाँलाई यहाँ छोडेर मेरो पनि एउटा सानो काम छ उहाँकोमा, अनि यो काम सकेर चाहिँ म पनि निस्किन्छु। म चाहिँ काया क्लिनिकमा आइपुगेँ साथीहरू होइन। यहाँनिर चाहिँ अब हजुरहरूलाई थाहा छँदैछ। ए कता हो, यता हो? ए ल हौ, आज त थुप्रोजना हुनुहुँदो रहेछ। ल हेलो नमस्ते, हेट नमस्ते, सन्चै छ हौ?
नमस्ते भाउजू, नमस्ते।
आम्मा भयो।
होइन, ठिकै छ, केही छैन। भर्खर त टाइममै आउनुभयो।
ए हो, भिड पो रहेछ नि आज शनिबार पनि भिड रहेछ है।
भिड छ है, भिड छ भाउजू।
आमामा ल, म चाहिँ आज कायामा छु अनि कायाको चाहिँ सर्भिसहरू के कस्तो हुँदो रहेछ भनेर चाहिँ म चाहिँ यहाँ म्यामलाई चाहिँ एकजना म्यामलाई पक्रिराखेको छु। सो उहाँको रिभ्यू लिन जाँदैछु है। हेलो म्याम नमस्ते।
नमस्ते म्याम।
हजुरले के गरेर आइस अहिले?
मैले हाइड्रा फेसियल साह्रै राम्रो सर्भिस मैले कति ठाउँमा गरेको छु है।
कस्तो लाग्यो म्याम हजुरलाई? हजुर।
आज चाहिँ मेरो अनुभव साह्रै राम्रो रह्यो, तुरुन्त रिजल्ट देखिने। अब अहिले देख्दैखेरि चाहिँ साह्रै राम्रो लाग्यो, चित्त बुझ्यो साह्रै।
ए चित्त बुझ्यो है। ए हजुरले प्याकेज लिनुभएको कि?
होइन, मैले अहिले आज फर्स्ट टाइम आएको, मलाई केही जानकारी छैन, बिस्तारै म्यामसँग गफ गर्छु।
ए हो। ल म्याम हजुरले एकदम चित्त बुझाइस अरे, डिस्काउन्टहरू यसो मिलाएर दिने म्यामलाई, बुझेछ?
धन्यवाद, धन्यवाद म्याम।
हजुरलाई पनि thank you आइदिनु भयो।
first टाइममै चित्त बुझ्यो अरे। अनि अब अरू प्याकेजहरू लिएर गर्नु हुँदाखेरि म्याम एकदमै नानीले मिलाएर दिनुहुन्छ होइन, अरू अरू कुरामा पनि। सो के भन्नुहुन्छ म्याम?
आइदिनु होला फेरि फेरि, माया गरिदिनु होला।
यसरी नै कस्टमरलाई खुसी पार्नु होला होइन म्याम? ल हस् म्याम, हजुर हस्, धन्यवाद।
सबैभन्दा राम्रो दियो, thank you.
अनावश्यक।
अनावश्यक रौँहरू अनि हाइड्रा फेसियल बोटोक्स होइन,
हजुर।
यस्तो हाम्रो छोरी मान्छेहरूलाई त के के अलि के के भन्छ, चाया पोतो डन्डीफोर यस्तो हटाउनुको लागि चाहिँ हाम्रो कायालाई सम्झिनु होला।
चाय पोतो।
म पनि आइराखेको थिएँ, सो मैले पनि मेरो कामहरू सकेर अब निस्किँदैछु। हजुर बोकिदिन्छु न, ल जाउँ, ल गयौँ ल, ल बाई बाई।
ल चस्मा याद छ र?
ल म्यामहरू पनि हजुरहरू पनि जानुहोस् है।
राम्रो चस्मा।
यहाँ म्यामको चाहिँ एकदम चित्त बुझाएर गरिदिने, बुझ्नुभयो? बुझ्नुभयो?
बुझेँ।
ल म्याम मैले भनिदिएको छु है, त्यहाँ भोलि पर्सि भएन अरे भने मलाई भन्नुहोस् ल। म गएँ म, बाई बाई।
तपाईँलाई भन्नै परेन क्या, यहीँ भन्नुभयो भने सक्यो।
ल ल हुन्छ म्याम, हस् लाग्यो ल।
हामीले तपाईँको भिडियो हेर्थ्यौँ कि, मैले त आउँदैखेरि चिनेँ तपाईँलाई।
ए अमी धन्यवाद म्याम, हजुर कति राम्री। ल लाग्यो ल, ल हस् बाई बाई। झन् ढिलो भएको बेलामा झन् साह्रो यस्तो हुन्छ, हिँड्दा हिँड्दै गाडीको पङ्चर भएछ। अनि यो के के हो कोनि यता।
अनि एउटा कुरा के, टिकटकमा हेर्दा त उहाँ एकदम लाटो, बोल्दै बोल्नुहुन्न, मजासँग बोल्नु हुँदो रहेछ।
हजुर बोल्नुहुन्छ नि।
हजुरको खुब हेर्छु म टिकटक।
ओहो धन्यवाद। फर्किँदा फर्किँदै टायर पङ्चर भएर साथीहरू हामीले चाहिँ हावा हाल्दैछौँ होइन। अनि आज चाहिँ मलाई एकदमै गाह्रो पारेको थियो कि सुगरले, किनकि बिहानै हिँडेको हामी डेलिभरीको लागि अनि ब्राइडलहरूको लागि चाहिँ एकदम हतार छ भनेर हामीले चाहिँ राइट टाइममा चाहिँ दिनुको लागि निस्केको थियौँ, केही नखाइकन। अनि घरमा पाकेको खाना पनि छोडेर गएको थिएँ। यो सुगर भइसकेपछि चाहिँ यस्तो डेन्जर हुँदो रहेछ, हाई हुँदाखेरि पनि होइन डेन्जर, लो हुँदाखेरि पनि डेन्जर हुँदो रहेछ क्या। सो म चाहिँ फाइनली घर आइपुगिसकेँ। अब चाहिँ साथीहरू यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस्। आजको लागि चाहिँ यति नै। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै म छुट्टिँदैछु। Tata, bye bye.